हेलो साथीहरू, नमस्कार छ। Welcome back to my another vlog. आज चाहिँ म ससुराली गाउँतिर आएको छु र यहाँ चाहिँ खेत खन्ने काम धमाधम सुरु भइरहेको छ।
साह्रो मन आउँदैन यहाँ।
अनि मौसम पनि साथमा मौसम पनि खराब भइरहेको छ। कहिले घाम लागिरहेको छ र कहिले कुहिरो लागिरहेको छ। के गर्ने, गाउँघरतिर यस्तै त हो नि साथीहरू। त्यही खुसी लागेको छ। अब ससुराली गाउँतिर आएको छु।
हो, ठ्याक्क त्यस्तो भाइ होला है।
माइजू, मेरो सासु आमा र ससुरो बाबा साथमा हुनुहुन्छ। र अहिले खेत जोत्दै आउने चाहिँ मेरो चाहिँ जेठानको छोरा हुनुहुन्छ।
भुरे
भर्खर भर्खरै सिक्दै हुनुहुन्छ उहाँले पनि खेत जोत्ने कार्यक्रम।
सबै फर्का अब सिकाउनु पर्छ कुराहरूलाई।
बाबु सिपालु छन्।
ठिकै त राम्रो छ। सिक्ने भन्नुहुन्थ्यो र तपाईँ पनि सिक्ने हुने होइन र?
पार हलो खारो भयो अलि कोल्टे पार
के भन्यो रे?
सिक्ने भन्नुहुन्थ्यो र सिक्नु भने क्या।
कोल्टे उता भाइ
ए अब ट्र्याक्टरबाट सिकौँला, ट्र्याक्टर।
सब सिकाउनु पर्छ कि त्यही बेला सिकाउनु टाइम बना।
यस्तो पाराले हुन्छ र जिन्दगी।
झर्नाले कस्तो जोतो भयो भने दुनियाँ सोचो कस्तो पहिला काम गर्नु नहान क्या तँलाई हाने कस्तो हुन्छ
त्यसरी हान्ने होइन कि म
त्यसै नआना छोरी,
फोटो जोडा त्यहाँ काम गर्नु।
बिचरा यिनीहरू पनि ठगे लागिसकेको छ।
ल
अर्को
अलि ओरिजिनल खानु पर्छ मेसिनमा
आउँदा
हलो उता भाइ कोल्टे पार बनाएको छु मैले अघि तँलाई छोपिन्न फेरि
ज्यासी गरायो नि यो गाउँ
जोड्ने त्यो जोड्नु त
नगरे मेरो भोलि
दुई दिन लाग्यो
तपाईँलाई
पचास मान्छे होला परार आएपछि त्यसपछि अहिले चाहिँ
मामु
त्यसको भुरे आउने ठाउँमा थियो कोल्टे लाउनु क्या।
अनि बाबु कति वर्ष भयो यो हलो लाउने सिस्टम आजबाट सुरु गरेको?
म भन्दै
हजुर। ए 13 वर्ष भयो हलो लगाउनु लागेको। ल अति नै राम्रो हलो लगाउनु हुँदैछ, खेत जोत्नु हुँदैछ। तपाईँलाई धेरै धेरै एकदम शुभकामना छ। अनि माइजू अहिले चाहिँ यहाँ के को रोपाइँ हुँदैछ?
गहुँ रोपाइ हुनेछ।
गाउँको हो?
गहुँ हो।
ए त्यसैले एकदम सबैजना चाहिँ अब आइएको छ रोप्नको लागि।
छ सानो नातिले गोरु जोत्दै
सानो नातिले, सानो बाबुले जोत्दै हुनुहुन्छ। एकदम मेहनतीले मान्छे हुनुहुँदो रहेछ, भविष्यको कर्णधार हुन्।
हो।
यो सूर्यको किरणसरी दिउँसोको बेलामा यसरी भिडियो बनाउन पाउँदा खुसीको गर्व गर्दछु आफूलाई।
गए कुटो दिनु रे।
अनि छोरी तिमीले चाहिँ के गर्दैछौ अहिले? ए राम्रोसँग खन्नु है। यो मकै रोके पछाडि त्यस पछाडि अरू के को काम हुन्छ माइजू?
के को काम हुँदो र मकै छर्यो, गोरमेल गर्यो,
ए गोडमेल गर्ने, मकै छर्ने। हजुर हजुर।
मकै पाक्यो भने यो गहुँ छरिरहने छर्ने म भन्नै जान्दैन।
गाउँ छरिराख्ने है। हजुर, मलाई पनि खुसी लाग्यो। अब हुन त मलाई त्यति अब खन्न जोत्न त आउँदैन, तैपनि प्रयास गर्दैछु, जारी छ प्रयास।
गर्ने हो प्रयास।
हजुर, कुनै पनि चिज चाहिँ प्रयास गर्दै अगाडि बढ्नुपर्छ, त्यही नै राम्रो हो।
केही काम पऱ्यो भने फेरि सिकिरहनु पर्छ।
हजुर, सिकिरहनुपर्छ।
पर्छ।
हजुर, हवस् त माइजू, हजुरले चाहिँ दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
छ।
हजुर,
त्यो मुख्य
दर्शकवृन्दहरू, अहिले चाहिँ भर्खरै भर्खरै हाम्रो यो खेत खन्ने काम कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ एकजना दाजु हुनुहुन्छ, रामप्रसाद दाजुको छोराले चाहिँ खेत जोत्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले जुम गरेर पनि देखाइरहेको छु।
बुढी आमा पनि बुढी बुवा बुढी आमा
एकदम मेहनतिलो केटा छन्। बुढाबुढी आमा बुवा सबैजना हुनुहुन्छ। अनि त्यही म खुसी लाग्यो कि आज यो खेत खन्ने कार्यक्रम समारोहमा उपस्थित हुन पाएकोमा एकदम धेरै धेरै आफूलाई गर्व गर्दछु। हजुरले देख्न सक्नुहुन्छ अहिले यो मकै रोप्ने कार्यक्रम सकिसक्यो र अब एकछिन पछाडि अब यो चाहिँ जोतिसके पछाडि मकैको छेउमा गहुँ पनि रोप्ने कार्यक्रम सुरु हुनेछ। अनि बाबुले साह्रै मेहनत गरेर खेत जोत्दै हुनुहुन्छ। अगाडिसँग बढिराख्नु, जोतिराख्नु, यसै गरी नै मेहनत गरिराख्नु बाबु है। खेत जोत्ने त काम त मामा धमाधम चलिरहेको छ है।
निमा गर्नु पर्यो।
हजुर, अलिकति अब गाउँघरतिर यस्तै त हो नि, अब जोत्ने कार्यक्रम अलिअलि खन्ने अब भइरहन्छ।
गाउँघर जग्गा पाके पाके जग्गा त हुन् तल खेत हुँदैन भयो पाके एक दुई दिन लगेर चुप पुगे।
हजुर हजुर हजुर, चुप भयो। हजुर हजुर, हस् त, धन्यवाद। अनि प्रियाजीले के गर्दै हुनुहुन्छ? खेत रोप्ने कार्यक्रम भइरहेको छैन? धमाधम गहुँ रोप्ने कार्यक्रम साह्रै मेहनत गर्नुहुँदो रहेछ। ल, खुसी लाग्यो मलाई चाहिँ।
बाजार।
ए मलाई त थाहा थिएन, तर यसरी गर्दो रहेछन् होइन। एकदम राम्रो खुसी कुरो।
किन मिल्दैन त?
मेरो राग होइन यहाँ पुर्याउनु अब खै त अब हाटमा देख्ने
उमालो
सकिहाल्छ। फ्रिजमै लाग्छ मामा त फेरि। अहिले हान
धानबारे
हान ठाउँ कहाँ ठाउँ छ, हान ठाउँ उँधो कोटे बार फर्का अब।
फेरि सुट गरिएला हामीले
कहाँबाट गएको छ अलि वरपर हेर, म भनेको किन
अब
मुने त सामुने थियो
अहिले हलो गाने भने वर हो खास।
अलग होला।
जोत्नु कि मामा सुन त ओइ, यसो हल्ला दिए
अरे